धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, मलाई कहिले फोन नगर्ने महावीर पुनले मिति 2082 साल भदौ 24 गते राति जेनजेडको दोस्रो दिनको आन्दोलनको दिन फोन गरेर हर्क भाइ धेरै नमच्चिनु, खड्डामा हाल्छन् है भन्नुभयो। पुग्न पुछार फेद्न टुप्पो असान्दर्भिक लाग्यो। पछि आफै मन्त्री बन्न जानुभयो। सोझो मान्छेको किताब बिक्रीमा मेरा टिमका साथीहरूले रेकर्ड ब्रेक गर्ने गरी किताब बेची किनिदिए। मन्त्री भएपछि अलि बाङ्गो कुरा गर्दैछन् दाजैले, तर म रिसाएको छैन है भनेर मेयर हर्क साम्पाङले महावीर पुनको बारेमा यस्तो किसिमको स्ट्याटस पोस्ट गर्नुभएको छ सामाजिक सञ्जाल फेसबुकमा। र पटक पटक मेयर हर्क साम्पाङले महावीर पुन, बालेन शाह, कुलमान घिसिङ लगायत अहिले अन्तरिम सरकारमा गएका विभिन्न मन्त्रीहरूलाई पटक पटक सटायर दिइरहेका हुन्छन् सामाजिक सञ्जाल फेसबुक मार्फत। र एउटा कुरा चाहिँ के हो भनेदेखि सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको कुराहरू भाइरल भइरहेकै छन्, पहिले पनि भाइरल भइरहेकै थिए, तर अहिले पछिल्लो समयमा महावीर पुनको पनि मन्त्री बनिसकेका अभिव्यक्तिहरू, मन्त्री बनिसकेपछिको अभिव्यक्तिहरू भाइरल भएको छ। स्टेट जवाफ सिधा उत्तरको कारणले गर्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालमा उहाँको कुराहरू भाइरल भइरहेको थियो। र हर्क साम्पाङले नयाँ श्रम संस्कृति पार्टी खोलिसके पछाडि सो पार्टीको विषयमा दिएको अभिव्यक्ति, महावीर पुनले दिएको अभिव्यक्तिलाई लिएर अहिले मेयर हर्क साम्पाङले यसरी चाहिँ पोस्ट गर्नुभएको छ। हेर्नुहोस् साथीहरू, र चाहिँ अब यो पोस्ट उप जनताले धेरै चासो र सरोकार दिइरहेका छन् कि जनताको आशा के रहेको थियो भन्दाखेरि चाहिँ हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, रवि लामिछाने जस्ता नयाँ जति पनि अहिले शक्तिहरू छन्, नयाँ पनि जति आशा लाग्दा व्यक्तिहरू छन्, ती व्यक्तिहरू सबै मिलेर राजनीतिक दल खोल्नुपर्छ वा एउटै पार्टीमा आउनुपर्छ भन्ने जनताको आशा थियो। र ती सबै नयाँ व्यक्तिहरू, आशा गरिएका व्यक्तिहरू एक ठाउँमा आएदेखि नेपालको कायापलट हुन्छ भन्ने एउटा जनताले आशा गरेका थिए, तर भइदियो उल्टो। हर्क साम्पाङले छुट्टै पार्टी खोले, अहिले कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने कुरा छ र चाहिँ बालेन शाहले पनि अर्को पार्टी दर्ता गराइसकेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। यी विभिन्न कुराहरूले गर्दाखेरि अहिले जनताको मन पनि विभाजित भइरहेको छ कि अब कसलाई सपोर्ट गर्ने, अब को मार्फत चाहिँ अगाडि जाने र आफ्नो मत कुन पार्टीलाई दिने, कुन नेतृत्वको पार्टीलाई दिने भन्ने एउटा जनतामा एउटा एक किसिमको कौतूहलता पनि रहेको छ र यो दुविधा पनि बढ्दै गइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर राम्रा राम्रा भनिएका व्यक्तिहरू बीचमा पनि यसरी सामाजिक सञ्जालमा अर्थात् चाहिँ अभिव्यक्ति दिने क्रममा चाहिँ मत विभेद भइसके पछाडि अब जनता झन अन्यलमा परिरहेको कुरा हामीले सामाजिक सञ्जाल मार्फत हेर्न सकिन्छ। र महावीर पुनलाई पनि जनताले एउटा चाहिँ देशको आशा लाग्दो व्यक्तिको रूपमा लिइरहेका थिए। आविष्कारको दुनियाँमा अथवा नवप्रवर्तनको दुनियाँमा चाहिँ महावीर पुनले केही न केही गर्छन् र उनी सोझा सिधा छन्, उनी स्ट्रेट फरवर्ड छन्, उनले कुनै पनि छलकपट गर्दैनन्, देशलाई घात गर्दैनन्, देशको विकासकै लागि र देशलाई फाइदा हुने नै काम गर्छन् भनेर धेरैले आशावादी थिए। र अहिले हर्क साम्पाङ पनि देशको आशाको केन्द्रको रूपमा धेरैले हेरिरहेका छन्। अझ यो जेनजेडको आन्दोलन पछाडि त हर्क साम्पाङलाई मात्रै देशप्रेमी नेताको रूपमा मान्छेहरूले लिइरहेको अवस्था छ, किनभने योभन्दा अगाडि बालेन शाहमा पनि धेरै आशा भरोसा गरेका थिए, तर जेनजेड आन्दोलनमा जुन किसिमको चाहिँ व्यवहार देखाए बालेन शाहले, त्यो किसिमको व्यवहारलाई चाहिँ अहिले शङ्काको दृष्टिकोणले जनताले हेरिरहेका छन् र पटक पटक चाहिँ हर्क साम्पाङले बालेन शाहलाई त्यही सम्बन्धी सटायर पनि हानेका छन् र चाहिँ निकोलसले पनि लुसिफर भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्, उनलाई विभिन्न किसिमको संज्ञाहरू दिइरहेका छन् र कालो चस्मा भित्रको कालो खेल पनि भन्ने खालको अभिव्यक्तिहरू पनि मान्छेहरूले दिइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि यतिखेर बालेन शाह चाहिँ विदेशीकै गोटी हुन् कि क्या हो भन्ने किसिमको एक किसिमको शङ्का मान्छेमा आइसकेको छ, किनभने हर्क साम्पाङले विदेशीको गोटी भनेर पटक पटक लेखिरहँदाखेरि अन्य विभिन्न व्यक्तिहरू दुर्गा प्रसाईदेखि लिएर चाहिँ पुण्य गौतमदेखि लिएर ढिलीराम खनालदेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरूले त्यो किसिमको अभिव्यक्ति दिँदै गर्दाखेरि यतिखेर बालेन शाह शङ्काको घेराभित्र रहेका छन् र चाहिँ अन्य नेताहरू पनि पुराना नेता पुरानो भइहाले, विश्वास गर्ने कुरै भएन भन्ने खालको कुराहरू आइरहेको छ र नयाँहरू मध्येको सबैभन्दा भरोसा लागेको र सबैभन्दा राष्ट्रप्रेमी र अब देशलाई निकास दिने खालको नेता हर्क साम्पाङ मात्रै हुन् भन्ने किसिमको मान्छेले अहिले त्यो किसिमको अभिव्यक्तिहरू दिइरहेका छन्, त्यो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन्। र यसै सन्दर्भमा अब बालेन शाहलाई पनि मान्छेले केही न केही विश्वास त गरेकै छन्, तर शङ्काको दृष्टिकोणभित्र छन् र चाहिँ महावीर पुनलाई पनि मान्छेले धेरै आशा गरिरहेका छन् कि महावीर पुनले नेपालमा योगदान गर्छन्, देशका लागि चाहिने मान्छे हुन् भन्दै गर्दाखेरि यतिखेर हर्क साम्पाङ पनि देशका लागि चाहिने मान्छे, महावीर पुन पनि देशका लागि चाहिने मान्छे, कुलमान घिसिङ पनि देशका लागि चाहिने मान्छे। तर यी चाहिने मान्छेहरू बीचमा नै यसरी मतविभेद भइसके पछाडि एकले अर्कालाई झटारो हान्दै गर्दाखेरि चाहिँ जनता निराश पनि भइरहेका छन् र जनता अन्यलमा पनि गइरहेका छन्। र आज मेयर हर्क साम्पाङले महावीर पुनको बारेमा यो किसिमको पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त? के साँच्चीकै महावीर पुनलाई अब नकारात्मक दृष्टिकोणबाट हेर्न थालिएला जनताले, अथवा चाहिँ होइन हर्क साम्पाङ पनि ठिकै हुन् अथवा चाहिँ महावीर पुन पनि ठिकै हुन्, दुईजना मिल्नुपर्छ भन्ने किसिमको प्रतिक्रिया आइपुराएको छ कि, अथवा चाहिँ हर्क साम्पाङ बेठिक छन् महावीर पुन चाहिँ ठिक छन् भन्ने किसिमको प्रतिक्रिया आइरहेका छन् कि, अथवा समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, तटस्थ रहेर स्वतन्त्र नागरिकले के भनिरहेका छन्, आज यो हर्क साम्पाङको पोस्टमा आएको कमेन्टबाट छर्लङ्ग हुनेछ। र कस्तो विचार आएको छ, कस्तो किसिमको धारणा आएको छ, त्यो विचार धारणा म तपाईलाई जस्ताको तस्तै आजको भिडियोमा राख्नेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पनि छ, किनभने हर्क साम्पाङज्यूको यो पोस्टमा लाइक कमेन्ट्सको वर्षात भइरहेको छ। त्यसो हुँदा पनि यहाँ जनता र चासोको जनता र चाहिँ जनताको चासो र सरोकार छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसो हुनाले भिडियो महत्त्वपूर्ण हुनेछ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। तपाईलाई के लाग्छ अहिलेको देशको परिस्थितिमा हर्क साम्पाङ र कुलमान घिसिङ किन मिल्न सकिरहेका छैनन्, मिल्नु पर्छ कि पर्दैन, किन एकले अर्कालाई सटाएर हानिरहेका छन्, यो विषयमा तपाईँ आफ्नो विचार लेख्नुहोला। कमेन्ट गर्दाखेरि जहिले पनि लोकेसन खुलाएर कमेन्ट गर्नुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कुन्दा र बस्तीबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँगले लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला। र अझै पनि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ। मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई लिएर अहिलेका शिक्षा मन्त्री महावीर पुनले दिएको अभिव्यक्तिलाई लिएर मेयर हर्क साम्पाङले आज फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, मलाई कहिल्यै फोन नगर्ने महावीर पुनले 2082 साल भदौ 24 गते राति जेनजेडको दोस्रो दिनको आन्दोलनको दिन फोन गरेर हर्क भाइ धेरै नमच्चिनु, खड्डामा हाल्छन् है भन्नुभयो। पुग्न पुछार फेद्न टुप्पोको असान्दर्भिक लाग्यो। पछि आफै मन्त्री बन्न जानुभयो। सोझो मान्छेको किताब बिक्रीमा मेरा टिमका साथीहरूले रेकर्ड ब्रेक गर्ने गरी किताब बेची किनिदिए। मन्त्री भएपछि अलि बाङ्गो कुरा गर्दैछन् दाजैले, तर म रिसाएको छैन भनेर मेयर हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। अब यो पोस्टलाई लिएर जनताले के भनिरहेका छन् त्यो विचार हेर्नतर्फ हामी लागौं। डीआर अटुले लेख्नुहुन्छ, सुहाएन है सुहाएन, ठुलो मान्छे भएर बच्चा जस्तो कुरा गर्न भनेर लेख्नु भएको छ। प्रकाश राई लेख्नुहुन्छ, मेयर साहबज्यू, हजुर र हजुरको टिम समीर दाजु लगायत धरानको स्वतन्त्र जनता दाजुभाइ दिदीबहिनीहरूले रात दिन नभनी किताब बेचिदिए बुढाको, लास्टै बैगुनी रहेछ नि महावीर पुन बुढा, तर मलाई त त्यो बुढा खासै पहिलेदेखि नै मन पर्दैन थियो भनेर प्रकाश राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँलाई महावीर पुन ठिक नलागेको कुरा उहाँले लेख्नु भएको छ र पहिल्यैबाट ठिक लाग्दैन थियो भन्ने कुरा पनि लेख्नु भएको छ। यस्तै गरेर लास्ट बैगुनी रहेछ महावीर पुन भनेर प्रकाश राईले लेख्नु भएको छ। यस्तै गरेर सञ्जाल ले लेख्नु भएको छ, सञ्जाल राईले दाजु रिप्लाई खोइ भनेर महावीर पुनलाई मेन्सन गर्नु भएको छ। यस्तै गरेर म पनि रिसाउन छोडेको धेरै भयो दाजु भनेर अनिल कोही राईले लेख्नु भएको छ। यस्तै गरेर राजीव इसारा लेख्नुहुन्छ, हर्कजी पनि जसले मह काट्छ हात चाड्छ नि होइन र, अरू जहाँ दौडिन्छ दौडिन छाडिदिउँ आफू दौड्यौँ है भनेर राजीव इसाराले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, महावीर पुनको जुन अभिव्यक्तिलाई लिएर आज मेयर हर्क साम्पाङले यो किसिमको पोस्ट गर्दै गर्दाखेरि विभिन्न किसिमका कमेन्टहरू आइरहेका छन्। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट हर्कले जे जे बोल्छ सत्य बोल्छ, तर तितो लाग्छ अनि रुखो लाग्छ, तर सत्य हुन्छ, जय हर्कपथ भनेर लेख्नु भएको छ। भीषण हाङमा लिम्बूले लेख्नुहुन्छ, किताब फिर्ता गरिदिउँ कि के हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, महावीर पुनको किनिएको किताब फिर्ता गर्ने कुरा गर्दै हुनुहुन्छ भीषण हाङमा लिम्बूले। यस्तै गरेर बसन्त राई लेख्नुहुन्छ, यी दाजुको पनि जिन्दगी अर्काको कुरा काटेरै बित्ने भयो भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, खै यो देशमा महावीर पुन जान्ने कि हर्क साम्पाङ रेभोल्युसन जान्ने, छक्क पर्छु जनता रे भनेर केभिन चामलिङले लेख्नु भएको छ। मेयर हर्क साम्पाङका सपोर्टर हुनुहुन्छ केभिन चामलिङ, उहाँलाई समर्थन गर्नुहुन्छ, तर आज भने दुईजनामा को जान्ने म आफै छक्क परिरहेको छु भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर सबिन माक्रीहाङ राई लेख्नुहुन्छ, मेयरज्यूलाई सम्मान सहित मेरो आग्रह छ, म पनि तपाईँको ठुलो फ्यान हो, तर यस्तो सानो सानो कुरामा तपाईँ चित्त नदुखाउनु होला। महावीर पुन भनेको ठिकै निकै ठुलो व्यक्ति हो, आफ्नो सारा जिन्दगी जनताको निम्ति सुम्पेको छ, किताब बेचेर उसले आफ्नो घर बनाएको छैन, यो देशको भलोको लागि बेचेको हो। तपाईँको पनि त्यो ठाउँ सहयोग गर्नुभयो, हामी सबैले निहाल्दा निहाल्दै आफै ओकल्नु भएर नि सायद तपाईँलाई खोटाङमा एउटा बुढो बाले भन्नुभएको थियो, तपाईँको काम राम्रो छ तर घमण्ड गर्नु भएन है भनेर सम्झाएको थियो, त्यो भुल्नुभयो तपाईँले। महावीर पुन सर कुनै दिन तपाईँले खोलेको पार्टीमा पनि आउन सक्छन् नि, सार्वभौम नेपाली जनताले आफ्नो अधिकार जहाँ पनि प्रयोग गर्न सक्छ नि, अरू सबैलाई आरोप लगाउनु मिल्छ, तर महावीर पुनलाई तपाईँले गिज्याउनु भनेको तपाईँ आफै तल पर्नु हो। राजनीति भनेको विकास र विकल्प खोज्ने खेल हो, आफ्नो दर्शनलाई देशमा स्थापित गर्नु हो भनेर सबिन माक्री हाङराईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, मेयर हर्क साम्पाङलाई उहाँले सम्झाउनु भएको छ र खोटाङमा एकजना बाजेले उहाँलाई सम्झाउनु भएको छ, काम राम्रो छ तर घमण्ड नगर्नु भन्ने कुरालाई उहाँले यहाँनिर फेरि सम्झाउनु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर डिएस गुरुङ लेख्नुहुन्छ, हर्कजीले महावीर पुनलाई अझै चिनेको छैन जस्तो लाग्यो। महावीर पुनलाई सहयोग गर्नेलाई मात्र हाई हाई, अरूलाई बाई बाई गर्ने मान्छे होइन। ऊ न त सम्मानको भोको छ न अरूलाई गर्न जान्दछ। तपाईले गरेको सहयोग महावीरलाई होइन, वीरगञ्ज कृषि कारखानालाई हो, जुन देशको सम्पत्ति हो त्यसमा चाहिँ गर्व गर्नु, बरु सहयोग गरोस् नगरोस् महावीर पुनको लागि सबै समान हो भनेर डिएस गुरुङले लेख्नु भएको छ। हेर्नुहोस् है, यो किसिमको कमेन्ट उहाँले गर्नुभएको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालमा आज महावीर पुनका फ्यानहरू पनि धेरै छन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। र एउटा कुरा के चाहिँ प्रमाणित हुन्छ भने हर्क साम्पाङ र महावीर पुनलाई मान्छेले चाहिँ मन पराउँछन् भन्ने कुरा आइरहेको छ, किनभने दुवैजनालाई सम्हालेर अगाडि बढ्न दुवैजना देशको लागि आवश्यक मान्छे हो भन्ने किसिमले कमेन्टहरू आइरहेको छ। बामबहादुर समल लेख्नुहुन्छ, ठिकै त भनेछन् नि, विद्वान भनेको विद्वान नै हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर कमजोरी देखाएर दोस्याउने मानिसले निगाह पाउन गाह्रो हुन्छ, तर कमजोरीलाई देखाई दिएर पश्चाताप गर्न लगाएर सही बाटोमा हिँड्न आह्वान गर्ने मानिसले निगाह प्राप्त गर्नेछ। कतिपल्ट कमजोरी नऔलाई तर सिधै राम्रो बाटोमा हिँड्न प्रोत्साहन गर्न र राम्रो काम गर्नलाई भन्दा उत्तम हुने गर्छ। हर्क विरोधीहरूले चाहेकै महावीर पुन र हर्क बीच वैमनस्यता र तितो सम्बन्ध बनाउनु हो। त्यसैले महावीर पुनलाई इन्टरभ्यू लियो। परिचालित मिडियाबाट महावीर पुन पनि सनकको सुरमा बेलगाम बोल्ने व्यक्ति हो। आफैलाई म महामूर्ख मान्छे हुँ सम्म भन्न पनि पछि नपर्ने, आफू मन्त्री बन्दा सम्म इमान्दार बन्न अस्वीकार केन्द्रलाई आविष्कार केन्द्रलाई सरकारी बजेट दिन्न भन्ने एकहोरो सोचेको मानिस हो। तर खासमा आविष्कार केन्द्रको तर्फबाट हेर्ने हो भने महावीर पुनले आविष्कार केन्द्रलाई सरकारी बजेट दिनुपर्ने हो, किनभने त्यो आविष्कार केन्द्र महावीर पुनको व्यक्तिगत पेवा होइन। हर्क साम्पाङको अवस्था सहन नमिल्ने तर प्रहार जस्तो आएमा प्रतिकार गरिहाल्नुपर्ने स्थिति छ। हर्कले सहेर बस्यो भने हर्कको गल्ती थियो, त्यसैले चुपो लागि बस्यो भन्ने अर्को अफवाह फैलाउन थाल्छन् विरोधीहरूले। गड ब्लेस नेपाल भनेर हेमन्त राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, दुवैजनाको समर्थनमा दुवैजनाको सपोर्टमा उहाँले कमेन्ट गर्नुभएको छ। प्रेम स्वाङ माझी दाईले हर्केको लागि यो संसार राम्रो मान्छे नै उही मात्रै हो, अरू सबै कुमान्छे भनेर लेख्नु भएको छ। यस्तै गरेर बढी बोलेर तपाईँ धरानमा हुनुहुन्छ, नभए यही मन्त्री मण्डलभित्र हुनुहुन्थ्यो, थुथुनो सम्हाल्नुहोस्, अरू सबै ठिक छ तपाईँको भनेर केशव थापाले यसरी कमेन्ट गर्नुभएको छ। पुष्पश्री भन्ने आइडीबाट तिमी भन्दा महावीर पुन धेरै महान व्यक्ति हुन् भनेर लेख्नु भएको छ। यस्तै गरेर रुबिना रूपालले लेख्नुहुन्छ, तिमी कति स्वार्थी छौ भन्ने कुरा यस स्ट्याटसबाट थाहा हुन्छ। मैले किताब बिकाइदिए मलाई नै समर्थन गर्नुपर्छ, आँखा चिम्लेर भन्ने तिम्रो मनसाय देखियो।
पुनले खड्डामा हाल्छन् भनेका तिम्रै भलाइको लागि थियो। तिमी प्रधानमन्त्री बन्यौ भने तिमीलाई फसाउँछन्, त्यो दलदलमा नपर भन्न खोजेका हुन्। पुनः परिस्थितिले मन्त्री बने उनको विरोध नि छैन, तर तिमी प्रधानमन्त्री बन्न खोज्दा विरोध आयो देख्यौ होला। जनताले मत नदिएपछि जनमत मानेर चुप लागेर बस्नुपर्छ। यदि जनताले भनेको नमान्ने भए तिमी र तिमीले विरोध गर्ने गरेका पुराना नेताहरू बीच के फरक भयो र? दाजै नराम्रो नमान, तर कुनै समय म तिम्रै समर्थक थिए। हामी जस्तै साधारण मान्छे आयो, संयमित र अनुशासित भएर जनताको मन जित्दै जाला भनेको तिमीले ठ्याक्कै उल्टो व्यवहार देखायौ। तिम्रो घमण्डी स्वभाव र अहमले गर्दा म तिम्रो समर्थक रहन सकिन। आफ्नो बाही बाही गर्ने, आफ्नो वाइ वाइ गर्ने बाहेक सबैलाई गलत र आफू मात्रै सही देख्ने तिमीलाई के भन्नु? तिमी यति अबुझ र यति घमण्डी छौ भन्ने कुरा सुरुमा मलाई लागेको थिएन, तर समय बित्दै जाँदा तिम्रो वास्तविकता देखिँदै गयो। तिमी संयमताको कमी छ, तिमीमा संयमताको कमी छ दाजै। नेतृत्वमा रहने मान्छेमा संयमता भएन भने द्वन्द्व निश्चित हुन्छ। क्षमता भएकाहरूले घमण्ड र अहम पाल्दा के हुन्छ भन्ने कुरा महाभारतका दुर्योधनबाट थाहा हुन्छ। त्यसैले यो द्वन्द्वलाई समर्थन नगर्नका लागि भए पनि तिमीलाई समर्थन गरिन सकिन। भोलिका दिनमा घमण्ड र अहम त्यागेर वास्तविकता र परिस्थिति बुझेर परिस्थितिलाई सम्हाली संयमित भई हिँड्न सक्ने गुण देखायो भने त्यो समय फेरि समर्थन गरौँला भनेर लेख्नु भएको छ। रुबिना रूपालले यो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ पोस्टमा आज निकै लामो लामो कमेन्टहरू आइरहेको छ र चाहिँ हर्क साम्पाङलाई को कामलाई धेरैले मन पराएको कुराहरू सामाजिक सञ्जालमा पोखिरहेका छन्, विचारहरू आइरहेका छन्। तर हर्क साम्पाङज्यूले चाहिँ जस्तै कुलमान घिसिङलाई अथवा बालेन शाहलाई अथवा महावीर पुनलाई यसरी सटाएर हान्दै गर्दाखेरि, यसरी स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ कतिपय चाहिँ समर्थकहरू पनि यहाँनिर चाहिँ बिच्किएको हामीले देखिरहेका छौँ। जस्तै आजको यो पोस्टमा पनि धेरैले चाहिँ महावीर पुनको विरोध गरेको अथवा महावीर पुनको बारेमा यो लेखेको स्ट्याटसलाई समर्थन गरिरहेको अवस्था छैन। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङज्यूको राम्रो काम भनेर त संसारभरि त्यो वर्ल्ड रेकर्ड नै छ। र कोका खानेपानीको चाहिँ जुन श्रमदान अभियानबाट पानी ल्याएको कुरालाई लिएर पनि वर्ल्ड रेकर्ड कायम भएकै छ र हर्क साम्पाङको कामहरूलाई सबैले समर्थन र मन पराइरहेकै छन्। तर अभिव्यक्तिलाई पनि धेरै अभिव्यक्तिहरूलाई समर्थन नै छ, मन पराएकै छन्। तर नेपालमा जति पनि अहिले आशाको केन्द्रको रूपमा लिइरहेका व्यक्तिहरू छन्, ताकि कुलमान घिसिङको कुरा गर्नु पर्दाखेरि अथवा महावीर पुनको कुरा गर्नु पर्दाखेरि लगायत नयाँ कुनै नेताहरू एउटा सम्भावना बोकेको व्यक्ति अथवा चर्चित व्यक्तिहरूको बारेमा मेयर हर्क साम्पाङले लेख्दै गर्दा भने चाहिँ धेरै जनताहरू विभाजित भइरहेको हामीले देखिरहेका छौँ। जस्तै अहिले अब चाहिँ रवि लामिछानेकै विषयमा नराम्रो कुराहरू लेख्दै गर्दा पनि धेरै किसिमका गालीहरू आइरहेको हामीले देखिरहेका छौँ र त्यो कुरामा असहमत जनाएको कुराहरू पनि हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि मेयर हर्क साम्पाङज्यूले अब यो कुरा फेरि मेयर हर्क साम्पाङले लेख्नै पर्ने कारणहरू पनि केही हुन सक्छ कि अब यो कुरामा बोलेन भने भोलि यही कुरालाई चाहिँ मान्छेले सत्य रहेछ भन्ने कुरा किन हर्क साम्पाङ बोलेन त? यो कुरामा आफूलाई चाहिँ त्यसरी ब्लेम लाउँदै गर्दाखेरि, अरूले नकारात्मक टीका टिप्पणी गरिदिँदै गर्दाखेरि यो विषयमा हर्क साम्पाङले नबोलिसके पछाडि के हुन्छ भनेदेखि बा त्यही पो हो कि भन्ने मान्छेलाई लाग्न सक्छ। त्यो हुनाले एक एङ्गलबाट हेर्दाखेरि हर्क साम्पाङले यो विषयमा बोलेको सही हो, सोह्रै आना सही देखिन्छ। किनभने आफ्नो पार्टी अथवा आफ्नो चाहिँ कामलाई सकारात्मक दृष्टिकोणबाट गरिरहेको कामलाई कसैले नकारात्मक दृष्टिकोणबाट विश्लेषण गरिदिन्छ अथवा त्यसलाई बङ्ग्याउन खोज्छ भनेदेखि त्यो कुरामा आफूले चाहिँ डिफेन्स गर्नै पर्छ, यो कुरामा बोल्नै पर्छ। किनभने अहिलेको समाज, अहिलेको परिस्थिति भनेको बोलेन भनेदेखि चाहिँ त्यो चाहिँ त्यस्तै रहेछ भन्ने किसिमले पनि एउटा चाहिँ व्याख्या विश्लेषण गरिन्छ र त्यो किसिमको धारणा बनाइन्छ। त्यसो हुनाले बोल्नु ठिकै पनि हो। फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब जनताको समर्थन भनेको चाहिँ अब महावीर पुनलाई पनि छ, हर्क साम्पाङलाई पनि छ, बालेन शाहलाई पनि छ, कुलमान घिसिङलाई पनि छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ उहाँहरूको पनि ठुलो समर्थक भएको कारणले त्यो विषयमा बोलिदिँदै गर्दाखेरि उहाँहरूको समर्थकले पनि चित्त दुखाउने विषय रहेको छ। त्यसो हुनाले गर्दाखेरि बोल्दा पनि नहुने, नबोल्दा पनि नहुने अवस्था छ। तर हर्क साम्पाङ एउटै अडिग के छ भन्दाखेरि सत्य कुराहरू जहिले पनि बोल्नै पर्छ र जतिसुकै जेसुकै अवस्था होस् सत्य कुरामा म बोल्न छोड्दिनँ भन्ने उहाँको जुन एउटा स्लोगन नै छ, त्यसो हुनाले पनि यो विषयमा उहाँले बोल्नुभयो कि जस्तो पनि मलाई लाग्छ। खैर केही छैन, उहाँले बोलिसक्नु भएको छ, लेखिसक्नु भएको छ र यो विषयमा धेरै जनताहरूले विचार पनि व्यक्त गरि नै रहेका छन् र समर्थनको कुरा होइन, सत्य कुरा के हो त्यतापट्टि जानुपर्छ र यो कुराहरू भनेको चाहिँ आफूले अध्ययन गरेर सही सत्य मार्ग के हो, कसले ठिक गरिरहेका छन्, कसले बेठिक गरिरहेका छन्, राम्रै मान्छे भनिएकालाई पनि कतै बेठिक गरिरहेका छन् कि त्यो कुराहरूको चाहिँ विरोध गर्नै पर्छ अथवा त्यो कुरामा चाहिँ आफूले चाहिँ आफ्नो विचारहरू पनि लेख्नै पर्छ भन्ने एउटा सचेत नागरिकको एउटा कर्तव्य पनि हुन आउँछ भन्ने कुरा पनि हो। त्यसो हुनाले गर्दाखेरि यो लेखेको विषयलाई विवादमा भन्दा पनि के हो कुरा बुझेर चाहिँ त्यो विषयमा चाहिँ आफूले धारणा बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। र चाहिँ अब कमेन्ट पढ्दाखेरि एक दुईवटा कमेन्टहरू म लिइहाल्छु है त। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, नाच्दै किताब बेच्ने गोज्याङ्ग्रो अब बसी बसी के आउँछ त्यही बोल्न थालो, धरानको प्रत्येक घर घरबाट सहयोग गरेको भुलिहालो नि, कहाँको महावीर कहाँको हर्कले जनताबाट ल्याएको मत बिचरा महावीर पक्रिएर ल्याएको मन्त्री भनेर लेख्नु भएको छ। यस्तै गरेर किताब बिकाउन किन्न नेपालभरि सबैले गरे, त्यो किताब बिक्नुको एउटै कारण लेखक आफै हुन्, फुर्ती लगाउने मैले यो गरिदिएँ भन्नुको कुनै तुक नै छैन, कोही रिसाए खुसी भए पनि खाँचै चासो दिनु चाहिँ हुन्न, उहाँको सुझाव सल्लाह तपाईँले हरेक समय लिनु पर्यो भनेर चाहिँ जमल अलीले लेख्नु भएको छ। यस्तै गरेर एउटा कमेन्ट लिन्छु, गौरव राई लेख्नुहुन्छ, बाङ्गो कुरा गरेको छैनन्, तिम्रो बुझ्ने क्षमता चाहिँ बाङ्गो भएको हो, हामीले नि सबै महावीर पुनको क्लिप हेरेका छौँ, एकदम जायज कुरा गरेका छन्, अनि किताब किनबेचको कुरा तिम्रो टिमले मात्र किनेका छैनन्, धरानमा म जस्ता हजारौंले उहाँको कार्यलाई हातेमालो गरेका छौँ, महावीर पुन मन्त्री भयो भनेर खाँबो नचिथा र सोल्टी आउँछ तिम्रो नि पालो 2095तिर भनेर गौरव राईले यसरी कमेन्ट गर्नुभएको छ साथीहरू। र आज मेयर हर्क साम्पाङले महावीर पुनको विषयमा लेख्नु भएको यो स्ट्याटसप्रति जनताले धेरै किसिमका विचार अभिव्यक्तिहरू दिइरहेका छन्। कसैले चाहिँ हर्क साम्पाङको चाहिँ एकदमै अडिग रहेर समर्थन गरेका छन् भने कसैले सुझावात्मक कमेन्टहरू दिएका छन्, कसैले चाहिँ हर्क साम्पाङ भन्दा चाहिँ महावीर पुन चाहिँ विद्वान हुन् भन्ने किसिमको धारणाहरू पनि व्यक्त भइरहेको छ। आजको कमेन्ट धेरै किसिमका चाहिँ मिश्रित किसिमको कमेन्टहरू आइरहेको छ। र अब अहिले तपाईँलाई के लाग्छ मेयर हर्क साम्पाङले महावीर पुनको विषयमा लेख्नु भएको स्ट्याटस र महावीर पुनले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको बारेमा दिएको अभिव्यक्तिलाई तपाईँले कसरी लिइरहनु भएको छ त्यो कुराहरू लेख्नुहोला र तपाईँको आफ्नो स्वतन्त्र विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहुन्छ भन्ने आशा छ। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। र आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।